यहाँनिर पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो विगतमा यो नेकपा माओवादी केन्द्रको अखिल नेपाल ट्रेड युनियन महासङ्घ थियो। यसमा जगत सिंहगडा लगायत शालिग्राम जमरकटेल नेताहरूले चाहिँ यो सङ्गठनलाई चाहिँ एउटा नेतृत्व गरेको थियो। यो नेतृत्व गर्दा शालिग्राम जमरकटेलहरू बागमती प्रदेशमा मुख्यमन्त्री पनि भइसक्यो भने जगत सिंहगडाहरू नेता भइसक्यो, सांसद भइसक्यो भने उहाँहरूले फेरि पनि जनतालाई यसरी सडकमा ल्याउनु भएको छ। यो सम्भवतः लाग्छ हामीलाई माओवादी केन्द्रको एउटा सङ्गठनभित्रको चाहिँ नेतृत्वले यो परिचालन गरेको हुनुपर्छ, किनभने उहाँहरूको यो ब्यानरमा पनि देख्न सक्छ अखिल नेपाल ट्रेड युनियन महासङ्घ। किनभने यहाँ यो एकता सन्देशमा चाहिँ 9-10वटा पार्टीहरू चाहिँ एकता भएर मात्रै यो एउटा पार्टी बनेको छ। तर यहाँ चाहिँ अखिल नेपाल ट्रेड युनियन महासङ्घ भनेर अहिले पनि उहाँहरूको छ भने उहाँहरूको प्रत्यक्ष उहाँहरूकै केही कार्यकर्ताहरूलाई पनि हामी सोध्ने कोसिस गर्छौँ र उहाँहरू के प्रतिक्रिया आउँछ उहाँहरूलाई संवाद गर्नेछौँ छोटो छोटोमा। तपाईँहरू आज एकता सन्देश सभामा उपस्थित हुनुभएको छ। अखिल नेपाल ट्रेड युनियनको चाहिँ हामीले महासङ्घको चाहिँ ब्यानर देखियो होइन। विगतमा यो त नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको एउटा सङ्गठन थियो होइन मजदुरको, भनेपछि आज तपाईँहरूको समग्र रूपमा यो मजदुरको ब्यानरमा बसिराख्दाखेरि सबै माओवादी केन्द्र र अरू पार्टीका पनि यहाँ मजदुरहरू हुनुहुन्छ।
सबैभन्दा यो प्रेस, यो मिडियालाई हार्दिक आभार सहित धन्यवाद पनि दिन चाहन्छु। हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घको एउटा घटक पार्टी नेकपा माओवादी केन्द्रको घटक सङ्गठन हो। यो घटक सङ्गठनमा 32-33वटा चाहिँ हामी जस्तै मजदुर सङ्गठनहरू धेरै छन् र यसमा हजुरले भनेको कुराहरू हाम्रो अति नै हामी सबै मिलेरै जानको लागि एकता, समृद्धि र सुखी नेपाली नै हो।
विगतमा माओवादी केन्द्रले नेतृत्व गर्दाखेरि त काठमाडौँ लगायत देशको धेरैजसो उद्योगहरूमा चाहिँ मजदुरहरूको हक अधिकारको लागि निकै नै लडेको थियो। ती नेताहरूलाई हामी प्रत्यक्ष रूपमा संवाद गर्दा पनि उहाँहरूको गुनासोहरू त्यहाँको मजदुरहरूले राम्रै प्रतिक्रिया दिएको थियो भने अब त झन् 9-10वटा पार्टीको मजदुरहरू जोड्दाखेरि तपाईँहरूले यो ट्रेड युनियनमा अर्को फड्को मार्छ कि विगतकोलाई नै निरन्तरता दिनुहुन्छ?
होइन, पहिलो त फड्को मारि नै हाल्छ। बाबा बाह्रवटा पार्टीहरू मिलेर हाम्रो एउटा ठुलो पार्टी बनिएको छ, नेपाली कम्युनिस्ट पार्टी। अब यसमा मजदुरको कुराहरू लिनुहुन्छ भने मजदुरको हक अधिकारको लागि हामी सुनिश्चित भएर सबै मिलेर हामी अगाडि बढ्छौँ। उहाँहरूको रोजगार पनि ग्यारेन्टी गर्छौँ, उहाँहरूका सेवा सुविधाहरू सबै हामी एक भएर हामी सबै एक गोलबन्दमा हुन्छौँ।
भनेपछि हिजो न्यूनतम तलब पनि नपाएको स्थितिमा माओवादी केन्द्रले ट्रेड युनियन खडा गरेर विभिन्न उद्योगहरूमा चाहिँ आफ्नो अधिकार, आफ्नो ज्याला मजदुरी गर्नेहरूलाई चाहिँ अलिकति सहज बनाएको थियो भने अब चाहिँ तपाईँहरू झन् सशक्त लाग्नुहुन्छ।
अब यो त एकदम संवेदनशील पनि हजुरले क्वेसन सोध्नु भएको छ। नेपाल सरकार र नेपालमा रहेका जति पनि मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई स्केलै दिने हामी पहिलो प्रतिबद्धता हामी यो मासबाट जाहेर गर्छौँ। र अर्को कुरा, सबै मजदुरहरू एक हुनुपर्छ र मजदुरहरू हामी सबै एक हुनुपर्छ। एक हुन प्रतिबद्धता पनि म आग्रह गर्दछु अखिल नेपाल ट्रेड युनियन महासङ्घको ब्यानरमा बसेर।
भनेपछि अबको आउँदो निर्वाचन र अब यो तपाईँहरूको यो पार्टीगत र एउटा राजनीतिक गतिविधिले अब देशमा मजदुरहरूलाई उद्योगीहरूले, व्यापारीहरूले अन्याय गर्न पाउँदैन भन्ने तपाईँको सन्देश?
पाउँदैन। किन भन्नुहुन्छ भने जति पनि मजदुर भनौँ त्यो कल कारखानाहरू बन्द भएका छन्, त्यो कल कारखाना पहिलो कुरो हाम्रो खोल्ने कुराहरू सबैलाई परिचालन गर्ने, त्यहाँ रहेका मजदुरहरूलाई सामाजिक सुरक्षासहित सेवामा आबद्ध गरेर उहाँहरूले नेपाल सरकारले तोकेको स्केल बराबर हामी पहिलो एजेन्डा नै त्यही राख्छौँ।
हस् त, धन्यवाद तपाईँलाई।
हस्, thank you.